Look how beautiful we are here. Look. That's right, man. Let's start this episode.
ल, फेरि अफिस जाने बेला भयो। अफिस जानुभन्दा अगाडि यहाँ टिलपिल टिलपिल एक कप चिया पकाएर ल्यायो। यो चाहिँ लास्ट टाइमको भएर होला, यहाँ माथि माथि चिल्लो चिल्लो फ्याट ओइली ओइली देखिया छ।
है।
सानो, तिमी उताबाट गएर बत्ती बाल्देऊ न।
नाइकी।
त्यो खुट्टा नलग्दे है भाइ बाटामा। मैले भन्छु, डिस्टर्ब नगर्दे। तँ धेरै नजिस्का, जिस्काएपछि चाहिँ लड्छ। अब राम्रोसँग बस्ने भएपछि त्यो सोलिड खाएको पनि राम्रोसँग उनीहरूले खोज्छन् क्या, उनीहरूलाई चाँडै भोक लाग्छ। अहिलेसम्म चाहिँ 6 मन्थ पनि लड्यो, उता लड्यो, कम्प्लिट भएको छैन नि त। अनि त्यही भएर अनि खासै खुवाउनु पनि हुँदैन। उसले धेरै हामीले खाएको बेला त्यो मुख चोसो पारे भएर मात्रै मैले खुवाइदिएको हो क्या, बुझेन? अनि 6 मन्थ कम्प्लिट भएपछि चाहिँ ऊ त्यसरी लड्यो। निडै हुन्छ कि उनीहरूलाई अनिवार्य कम्पलसरी खुवाउनै पर्छ, बुझ्यो?
भाइजी।
So hello, namaste and welcome back to Shivansh Family Vlog. This is me, your destiny, Sabi Rimal, with another new vlog. So friends, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। मिनी ब्रेकमा अफिसबाट आएको। सो बिहान हतार हतार हतार, बिहान हतार भन्दा पनि मैले बिहान मुङको दाल बनाएर खाएको थिएँ नि त, हजुरहरूले देख्नुभयो नि त। सो त्यतिखेर मलाई पेट एकदम फुल थियो। यतिखेर आएर चाहिँ म खाना खान गइरहेको छु है। अनि खानामा चाहिँ यो हिजो दिदीको घरबाट ल्याएको मुलाको अचार, अनि त्यसपछि यो चाहिँ आलु भिन्डीको फ्राई भयो, माम भइहाल्यो, यहाँ घिउ हेर्नु टन्न। अनि त्यसपछि आएर चाहिँ यहाँ छ दाल। सो मैले चाहिँ सुरु गरेँ है त साथीहरू। ल, फेरि अफिस जाने बेला भयो। अफिस जानुभन्दा अगाडि यहाँ टिलपिल टिलपिल एक कप चिया पकाएर ल्यायो। यो चाहिँ लास्ट टाइमको भएर होला, यहाँ माथि माथि चिल्लो चिल्लो फ्याट ओइली ओइली देखिया छ। अनि यहाँ अर्को मान्छे चिया खान नपाएर औडा भएर उफ्रिएर ऊ लामखुट्टेले टोकेको छ। छाने, ए छानु, ए छानु, ओहो, किन एक्साइटेड भएको नि त?
गालामा टोकेर के गर्नु, यो मच्छरको दाँतै
एकछिन एकछिन धैर्य गरेर बसेन, धैर्य गरेर बसेन। Good, good, good. No, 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 no.
Exercise पनि कति गर्ने, कहिले खुट्टा हात टेकेर, कहिले यसरी बुडुक बुडुक उठेर एक्सर्साइज गरेको छ, गरेको छ फुन्टुरीले। समात, समात।
यसले त कुहो चाहिँ घोच्छ क्या, अनि फेरि मुखमा लान, त्यो मुखमा लानु खोज्छ।
ल सीता दिदी, I miss you. अब चिया खान कहिले आउनुहुन्छ? आउनु, चिया पप खुवाउँला। अनि फेरि जानु मन लाग्यो भने जानु। ए, म त के आमा खाना दियो भनेर।
गरेर चुप गरेछ।
ल साथीहरू, साउनको महिनामा चाहिँ मेहेन्दी लाउन पनि हात खाली छ। अनि मेरो छोरोले चाहिँ आज मेरो हातमा मेहेन्दी लगाइदिन्छ अरे, बुट्टा उसैले कोरिदिन्छ अरे। अब यसको भरोसामा म हात यहाँ दिँदैछु, कस्तो बनाइदिने हो भन्ने कुरा अब जस्तो छ म्यानेज गर्नु होला है त।
ल खोलिदिन्छु नि त पहिला। पहिला यो खोलिदिन्छु।
डिजाइनर एकदम एक्साइटेड हुनुहुन्छ। आउ, के बनाउँछौ?
म बनाएपछि मात्रै थाहा पाएको। छिटो।
ल आइज।
खोलिदियो।
बाबा।
खोलिदिन्छु।
पक् है। ल ल ल।
ल हात। साइड।
आएन। पक एकछिन, एकछिन पक ले एकछिन। तैँले त्यो निकाल्न त सक्दैनस्, कसरी लगाउँछस्?
राम्रो लाग्यो त।
Look how beautiful we are here. Look.
ल भयो।
That's right, man. Let's start this episode off on a different note with a guest.
किन हात लगाएको त्यसरी?
Hey, guys, it's Vinicius. We're here today with another video. And today, folks, we're back with our series in the search for the automatic house. Wow.
So vlog end गर्न बिर्सिएछु। Okay, हो, thank you so much for watching us guys, thank you so much. र like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Okay, see you in another vlog. Bye, good night, take care, love you all.